यसैलाई चाहिन्छ चिल्लो गाडी, यिनीहरूलाई नै चाहिन्छ तपाईँको छोराछोरी अमेरिका पढाउनु पर्ने, यिनीहरूलाई नै चाहिन्छ एनजिओको पैसामा नेपालमा मोज गर्ने, अनि 55 अर्बमा नेपालको स्वामित्व बेचिदिने। 55 अर्ब भन्ने मात्र यो पैसा कुनै पनि, किनकि नेपाल सरकारको खातामा पैसा आउने होइन नि, उसले आफ्नै खातामा पैसा ल्याएर 55 अर्बको विकास गरिदियो भने 13 अर्ब नेपाल सरकारको लिँदैछ, 1 रुपियाँ पनि ल्याउँदैन। अब यहाँ 4 करोड लाग्ने खर्चलाई तपाईँको 28 करोड देखाएपछि 28 करोड लाग्ने खातामा यसले 2 अर्ब देखाइदिन्छ। 65 अर्ब चाइनाको बिआरआईले दिँदाखेरि मन्त्री परिषदबाट पारित गर्नुपर्ने, 55 अर्ब एनसिसीले दिँदाखेरि संसदबाट पारित गर्नुपर्ने। मजदुरले नेपाल बिगार्छ? बिगार्दैन नि। एउटा भरियाले यो देश बिगार्छ? बिगार्दैन नि। बिगार्ने भनेको यही पढे लेखेका र सडेका मान्छेले हो, किताब पढेका व्यवहार नपढेका। हामी जनता बेकुब हो। बिरामीले देश चलाइरहेछन्, अझ बिरामीले यसो गर्यो भनेर हामी विरोध गर्छौँ। बिरामीले बिचरा होसै छैन, होस नभएपछि के गर्नु, त्यो बोल्न त पर्यो त। क्यानाडाको प्रधानमन्त्री त हेर्नु त भर्खरको युवा हुनुहुन्छ, अस्ट्रेलियाको त्यस्तै छ, क्या तपाईँको सटफट टक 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 हिँड्छन्। तर हाम्रा देशका प्रधानमन्त्री बुढा भए वृद्ध, पेन्सन खाएर घर बस्नुपर्ने अवस्था, त्यही पनि बिरामी, अनि यिनले विकास गरेनन् भनेर हामी तल जनता ताली पड्काउन हामी बेकुब हो। केपी शर्मा ओली जस्तो व्यक्तिगत रूपमा राम्रो मान्छे कोही पनि छैन। हेर्नुहोस्, विष्णु रिमाल, ओम्नीहरू, अजगर अलीहरू छन् टन्नै। अब यिनीहरूले प्रधानमन्त्रीको फाइदा उठाएर गप्ल्याक्क गप्ल्याक्क खाएका छन्, खाएका छन्। यिनीहरूको पुस्तौँ पुग्ने सम्पत्ति यिनीहरूले तपाईँको कोरोना फन्डबाट युज गरिसके। बिचरा सिर्फ प्रधानमन्त्रीको कुर्सी बचाउनका लागि भए पनि भ्रष्टाचारलाई कारवाही हुँदैन। म आज पनि आग्रह गर्न चाहन्छु, त्यो अरबौँ भ्रष्टाचार भयो भन्छन् कोरोनामा 10 अर्ब होइन, त्यसमध्ये 10 रुपियाँको चक्लेट पनि किनेर खानु भएको छैन जस्तो लाग्छ मलाई प्रधानमन्त्री। तर उनका आसेपासे को कोले खाए प्रधानमन्त्रीलाई पनि थाहा छैन। तर प्रधानमन्त्रीले कारवाही गर्नका लागि यदि अगाडि बढ्नु भयो भने प्रधानमन्त्रीको कुर्सी नै जान्छ। ल ठिक छ, जसले एमसिसी चाहियो भन्छु नि, जो जो अहिले बुद्धिजीवी वर्ग तिनका छोराछोरीहरू भोलि बम पट्केर भोलि अमेरिकामा एमसिसीमा कार्यरत छोराछोरीले बलात्कार गरेर मार्यो भने अवस्था के हुन्छ? जो बुदामा प्रश्न लेखिया छ कि नेपालको तपाईँको क्षेत्रका कानुनी क्षेत्राधिकारभित्र ती मान्छेहरू बस्दैनन्, यी बुदाहरू संशोधन गरेर पारित गर न।
दर्शक महानुभावहरू, इन्टरनेसनल डिस्कोर्समा हुनुहुन्छ। हामीसँग अहिले हाम्रो नेपाल हामी नेपालीका केन्द्रीय संयोजक र भ्रष्टाचार विरुद्धका अभियन्ता ज्ञानेन्द्र शाहीजी हुनुहुन्छ र हामी एमसिसीको विषयमा बढी केन्द्रित भएर कुराकानी गर्नेछौँ। आन्दोलनका कार्यक्रमहरू सार्वजनिक गर्नुभएको छ र सरकार पारित गर्नुपर्छ भन्नेतिर लागिरहेको छ, किनभनेदेखि अहिलेसम्म हामी कुनै पनि सिग्नल सरकार थ्रुबाट देख्दैनौँ बाहिर आएको र नागरिक आक्रामक हुनुहुन्छ। ज्ञानेन्द्र शाहीजी, कार्यक्रममा स्वागत छ, नमस्कार।
हस्, नमस्कार।
हजुर, र एमसिसी पारित गर्न अन्तिम अवस्थामा पुगिसकेका हुन् नेपालका राजनैतिक दलका शीर्षस्थ नेताहरू।
यिनीहरू चाहिँ अन्तिम अवस्थामा पुगेका छन्। जनता हामी सुतेका छौँ, हामी नागरिक बुझ्दैनौँ, दुई चारजना माइतीघरमा आउँछौँ, एकछिन उफ्रिन्छौँ, सकिन्छ। अब यसरी हुँदैन। एमसिसीको भित्रका बुदा बुदा नेपालका नागरिकले पढ्न पर्छ। पढिसके पछाडि यदि गलत छ कि सही छ छुट्याउन पर्छ। तर ती बुदाहरू सबै हामीले पढ्दाखेरि बुदाहरू 5 देखि 6वटा बुदाहरू यो देशको हित विपरीत छन्। अब नागरिक आन्दोलनले यिनीहरूलाई उभगति लागेन, तपाईँको हेरिहाल्नुभयो, जनताको बहुमतले यिनीहरू रोकिन्छन् कि भनेर हामीले करिब करिब 85 लाख हस्ताक्षर त काउन्ट गरेको हस्ताक्षर तपाईँको राष्ट्रिय मानवाधिकार आयोगमा बुझायौँ, ठुल्ठुला आमसभा गऱ्यौँ, किनभने लोकतन्त्रमा त जनताको मत नै ठुलो कुरा हो भनेर हामीले त्यो काम गऱ्यौँ। जब यिनको चुनावमा ठ्याप ठ्याप हालेको ठप्पा भन्दा पनि बढी थियो, यिनको झोले झोले मिलेर हालेको कार्यकर्ता भन्दा पनि बढी भोट थियो। अनि त्यो भइसके पछाडि हामीले के सोच्यौँ भने देशैभरि भएको यो जसै पनि तपाईँको यहाँ त तपाईँको 95% भन्दा बढी मान्छेहरू एमसिसीको विरुद्धमा छन् नेपालका, चाहे त्यो काङ्ग्रेस समर्थक होस्, चाहे तपाईँको नेकपा समर्थक होस्, कोही पनि यहाँ तपाईँको उनको विरुद्ध। तर त्यो कुरालाई पनि यिनीहरूले के अरे देखे पनि नदेखे जस्तो गरे, लोकतन्त्रको अपमान गरे। भनेपछि अब नागरिकले त यसरी हुँदैन, अब सांसदको कठला समाउ अभियान सुरु गर्नु सिवाय अर्को विकल्प अब छैन। किनभने यो देश भोलि अमेरिकन सेना आयो भने जो जो अहिले सांसद छन् त त्यसका छोराछोरीले मात्र तपाईँको दुःख पाउने, अरूले नपाउने भइदिए भए ठिक थियो क्या। उनीहरू चाहिँ सुरक्षित हुन्छन्, किनकि अमेरिकासँग मिलेर यस्तो यस्तो गरिहाल्छन् यिनीहरू, उही अमेरिका जाने उही नेपाल आउने। दुःख पाउने चाहिँ हामी जस्ता सर्वसाधारणले हो। यहाँ बलात्कार हुन्छ, रेप हुन्छ, बम पट्किन्छन्, जातीय दङ्गा हुन्छ, दुःख पाउने त नेपाली नागरिकले हो नि। यो कुरा पनि अहिले नेपाली नागरिकले यदि रोकेनौँ भने, जस्तै उदाहरणका लागि के भनिएको छ भने एमसिसीमा कुनै पनि अमेरिकाको नागरिकले एमसिसीमा कार्यरत नागरिकले नेपालमा कुनै पनि अपराध गर्यो भने नेपालको कानुनी क्षेत्राधिकारभित्र बस्ने रहने छैन भने यस्तो काम हुँदाखेरि पनि जनता चुप लाएर बसेका छौँ हामी। यी पारित गर्न लागि सके भने अब रोक्नुपर्छ।
ओके ज्ञान साईजी, जस्तो थिङ्क ट्याङ्क्स पनि दुई भागमा विभाजित भएको देखिन्छ। एउटा धारले ठिक छैन भनिरहेको छ, एक धारले ठिक छ भनिरहेको छ। भन्नुको अर्थ नेपाली नागरिकलाई स्पष्ट पार्नको लागि पनि एउटा बौद्धिक जमात एक ठाउँमा हुनुपर्ने होइन आजको दिनमा, जसले बुझेको छ, जसले बुँदा बुँदा केलाएर पढेको छ, अध्ययन गरेको छ, त्यो व्यक्ति नै चाहिँ एमसिसी पास हुनुपर्छ भन्ने पक्षमा छ।
हो,
तपाईँले राम्रोसँग।
बौद्धिक होइन, बौद्धिक भने कसलाई भन्ने भने किताब पढेको, एबिसिडी जानेको, कखरा पढेको, अमेरिकाको एनजिओबाट नेपालमा गाडी चढ्ने, छोराछोरी अमेरिका पढाउने, नेपाल बिगारेको गाउँको किसानले हो एचबिजी हो? मलाई जवाब दिन्न। नेपाल बिगारेको गाउँको किसानले हो? होइन नि। के एउटा मजदुरले नेपाल बिगार्छ? बिगार्दैन नि। एउटा भरियाले यो देश बिगार्छ? बिगार्दैन नि। बिगार्ने भनेको यही पढे लेखेका र सडेका मान्छेले हो। किताब पढेका, व्यवहार नपढेका, अति भ्रष्ट मानसिकता भएका, किताबमा चाहिँ पिएचडी गरेका, फेरि डाक्टर पिएचडी गरेका, बुद्धिजीवी कहलिएका यिनै मान्छे त शासन पद्धतिमा बस्ने हुन्। तपाईँहरू भन्नुहोला नेपालको इतिहासमा तपाईँको डाक्टर बाबुराम भट्टराई पनि पिएचडी गरेकै हुन्, डाक्टर तपाईँको तुलसी गिरी पनि गरेकै हुन्। पिएचडी गरेका मान्छे पनि त प्रधानमन्त्री भएको छन् यो देशमा। अर्थमन्त्री त पिएचडी बाहेक केही छैन, खै त त्यसको विकास भएको? यो किताबका पिएचडी नेपालमा के चाहिन्छ भन्ने थाहा नभएका यस्ता यी बौद्धिक वर्ग भनाउँदाहरू अहिले अमेरिकाको पैसाको सबैभन्दा बढी लोभी भनेको बुद्धि विद्वानै हुन्छ नेपालमा। कस्तो विद्वान भनेको किताब पढेको विद्वान हुन्छ लोभी, थाहा छ हजुरलाई? यसैलाई चाहिन्छ चिल्लो गाडी, यिनीहरूलाई नै चाहिन्छ तपाईँको छोराछोरी अमेरिका पढाउनु पर्ने, यिनीहरूलाई नै चाहिन्छ एनजिओको पैसामा नेपालमा मोज गर्ने, अनि यिनीहरूले भने हामी जनताले मान्ने। प्रत्येक पिडिएफ फाइल पढ्न आउँदैन, नेपाली भाषामा लेखेको छ भने इङ्ग्लिसमा पनि छैन। ल भन्लाको धेरै मान्छेले त इङ्ग्लिसमा नबुझ्लान् भनौँ, नेपाली भाषामा लेखिया छ। 2017 साल सेप्टेम्बर 30 दिनका दिनमा डाक्टर तत्कालीन अर्थमन्त्री ज्ञानेन्द्र बहादुर कार्की र यहाँ एमसिसीको कार्यकारी कायम मुकायम प्रमुखले वासिङटन डिसीमा सम्झौता गरेको पिडिएफ फाइल अहिले जति पनि भेटाइन्छ, त्यहाँभित्रका बुँदा बुँदा हामीले केलाएर पढेका छौँ। अनि त्यो हामीले अक्षरले देख्दा देख्दा यो गलत हो भन्ने कस्तो बुद्धिजीवी हो? हामी कहाँ आएर देखान त्यो बुद्धिजीवी को बुद्धिजीवी हो त्यो? त्यही बुद्धिजीवी भोलि डोनेसनको पैसाबाट गाडी चढेर हिँड्छ, त्यही बुद्धिजीवी आफ्ना सन्तानहरू अमेरिका पढाउँछ, अमेरिकाको दलाल कुत्ता भएर बस्छ नेपालमा, अनि त्यसलाई बुद्धिजीवी मान्ने। अब नेपाली जनताले एमसिसी पारित गर्यो भने ठोक्ने दिन आउँछ, ठोक्नुपर्छ भन्ने मानसिकतामा पुगिसक्नु।
ज्ञान साईजी, ब्रेन छ, ब्रेनको प्रयोग सही ठाउँ र सही समयमा भएन र त्यसको पछाडिको उनीहरू पैसामा बिके, पैसाको पछाडि लागे।
जहिले पनि बुद्धिजीवी भनाउँदा पैसामा त बिक्री
मिलेनियम कम्प्याक्ट देखाउने यो इकोनोमी, ओके, यसको पछाडि धेरै ठुलो बेनिफिटहरू अहिलेका थिङ्क ट्याङ्क्सहरू जसले सपोर्ट गरिरहेका छन् उनीहरूले पनि प्रत्यक्ष रूपले लाभ लिइरहेका छन्।
मैले
तपाईँको भनाइ?
लाभ लिन्छन् होइन।
ओके,
उदाहरणका लागि यिनीहरू धेरै बुद्धिजीवी हुन् भने एचबी सर मैले एकैछिन है, धेरै खतरा बुद्धिजीवी हुन् भने मेरो एउटा क्वेसनको जवाब देऊ यिनीहरू। तपाईँ सुनिराख्नु भएको छ?
सुनिरहेको छु सर।
खुब यिनीहरू एकाउन्टिङमा खतरा हौँ, कस्टमा खतरा हौँ भन्छन् होइन, त्यही त हो त यिनीहरूको मतलब इकोनोमीमा खतरा हौँ भन्नेहरूलाई एउटा मेरो क्वेसन छ यहाँनिर। 100 केबी लाइनको, 100 केबी लाइनको तपाईँको प्रसारण लाइन 100 किलोमिटरको 400 केबी लाइनको प्रसारण लाइन 100 किलोमिटर लिँदाखेरि अहिले नेपाल विद्युत प्राधिकरणले 4 करोडसम्म खर्च गर्ने गरेको छ, करिब करिबको कुरा गर्दैछु है। त्यही कुरा एमसिसीले तपाईँको 19 देखि तपाईँको 28 करोडको बिचमा खर्च गर्छ भने प्रसारण लाइन क्वालिटी एउटै, क्वान्टिटी एउटै, ओके। अनि क्वालिटी र क्वान्टिटी एउटै, तर पैसाको लगात किन महँगो भने पछाडि यो अडिट फेरि अमेरिकाले गर्दैछ। यहाँ 55 अर्ब भन्ने मात्र यो पैसा कुनै पनि, किनकि नेपाल सरकारको खातामा पैसा आउने होइन नि, उसले आफ्नै खातामा पैसा ल्याएर 55 अर्बको विकास गरिदियो भने 13 अर्ब नेपाल सरकारको लिँदैछ, 1 रुपियाँ पनि ल्याउँदैन। अब यहाँ 4 करोडको लाग्ने खर्चलाई तपाईँको 28 करोड देखाएपछि 28 करोड लाग्ने खातामा यसले 2 अर्ब देखाइदिन्छ त्यत्तिकै हावातालमा। किन अडिट त स्वयं अमेरिकन कम्पनीले गर्ने भनेको छ नि, नेपालीले त अडिट गर्न पाइँदैन भने यो के हो? खुब बुद्धिजीवी भनाउँदाहरू हो, यो के हो? यसको प्रश्न पारेर देखाऊ हामीलाई, कस्टको एक एक गरेर पारेर देखाऊ। अनि अर्को कुरा, बुद्धिजीवी कसलाई भन्ने भने कखरा पढेको, एबिसिडी जानेको, किताब पढ्दैमा मान्छे बुद्धिजीवी हुन्छ? हुँदैन। व्यवहारले बुद्धिजीवी हुने। विश्वका धेरै उदाहरण छन्, किताब पढेकै बुद्धिजीवी हुन् भने के फेसबुकको चेयरम्यान किताबै पढेका हुन्? होइन नि। के बिलगेट्स पुरा किताबै पढेर बुद्धिजीवी भए? होइन नि। यहाँभन्दा अगाडि एप्पलको सिइओ पनि के किताबै पढेर भए हुन्? होइन नि। होइन, प्लेटोले कुनबाट कति पिएचडी गरे भने, गौतम बुद्धले कहाँ गएर पिएचडी गरे?
ओके, ज्ञानेन्द्र शाहीजी एउटा लामो त्याग तपस्या गरेर आएका नेतृत्वहरू हुनुहुन्छ र उहाँले राजनैतिक व्यवस्था परिवर्तन गर्यौँ, अब हामी समृद्धिको लागि अगाडि बढ्दैछौँ र त्यसको लागि हामीसँग धेरै ठुलो पुँजी छैन, क्यापिटल छैन, हामी विदेशी डोनेसन यस्तै यस्तै विदेशी अफरहरूलाई चाहिँ हामीले स्वीकार गर्न सकेनौँ भने हामी विकास गर्न सक्दैनौँ। यसको विकासका बाधकहरूले मात्रै यसको विरोध गरिरहेका छन् भनेर भनिरहेका छन्।
अनि यो यस्तो, एमसिसीले साँच्चै तिमीहरूलाई विकास गर्न मन छ भने एमसिसी संसदबाट किन पारित गराएको?
ओके
एमसिसी मन्त्री परिषदबाट पारित गराए पनि त काम गर्न सकिन्छ होइन र? 65 अर्ब चाइनाको बिआरआईले दिँदाखेरि मन्त्री परिषदबाट पारित गर्नुपर्ने, 55 अर्ब एमसिसीले दिँदाखेरि संसदबाट पारित गर्नुपर्ने। संसदबाट पारित गर्नको र मन्त्री परिषदबाट पारित गर्दाखेरि फरक हुन्छ। संसदबाट पारित गर्यो भने त्यो कानुन बन्छ, दुई तिहाईले पारित गर्यो भने नियम बन्छ, कानुन बन्छ, मुद्दा लाग्छ भोलि केही तलमाथि भयो भने। फेरि आएको अर्को यसले यदि भोलि गलत काम गर्यो भने अर्को मन्त्री परिषदले यसलाई क्यान्सल गर्न मिल्दैन, यो कानुन बनिसक्छ। फेरि दुई तिहाई चाहिन्छ, फेरि दुई तिहाई आउने हो कि नआउने हो? हो, सबैभन्दा ठुलो फल त यहाँनिर देखिन्छ। अनि 55 अर्बमा नेपालको स्वामित्व बेचिदिने, ल ठिक छ, जसले एमसिसी चाहियो भन्छु नि, जो जो अहिले बुद्धिजीवी वर्ग तिनका छोराछोरीहरू भोलि बम पट्केर भोलि अमेरिकामा एमसिसीमा कार्यरत छोराछोरीले बलात्कार गरेर मार्यो भने अवस्था के हुन्छ? जो बुदामा प्रश्न लेखिया छ कि नेपालको तपाईँको क्षेत्रका कानुनी क्षेत्राधिकारभित्र ती मान्छेहरू बस्दैनन्, यी बुदाहरू संशोधन गरेर पारित गर न, यदि पैसै चाहियो भने। तिम्रो 55 अर्बमा देश कायापलट हुन्छ। 62 अर्ब एनसेलको मुद्दा चिन्ने मान्छे म एकजना पनि यहीँनिर बसेको छु। तिमीहरूले त्यो 62 अर्ब रुपियाँ ल्याउन नसकेर घुस खाएर उल्टोमुखी त्यो पहिला पार्टीको कार्यकर्ता अहिले न्यायाधीश भएका केही मान्छे छन्, पहिला पार्टीको झोले नै हुन् यिनीहरू, यी अहिले श्रीमान घिरीमान भएका छन्। यिनीहरूले तपाईँको गरिसके पछाडि फैसला उल्टो गरेर नेपाललाई पुरैको पुरै देशलाई डुबाउँदाखेरि 62 अर्ब ब्याजसहित गर्ने हो भने 152 अर्ब एनसेलको पैसा हुन्थ्यो। त्यो पैसा नउठाउने, यदि साँच्चै देश विकास गर्ने भइदिया भए कानुन सङ्गत उठा भनेको पैसा, अब विदेशीले दिएको 55 अर्बले देश कायापलट हुन्छ भन्ने मान्छेहरू झल्लु पाल्तु विदेशीको दलाल हुतियारा हो, यो राष्ट्रप्रेमी हुन सक्दैन।
ओके ओके, देशको सरकार एउटा सबैभन्दा ठुलो शक्तिशाली पार्टी नेकपाले चलाइरहेको छ र प्रधानमन्त्री केपी शर्मा ओलीज्यूको कामकाजको विषयमा पनि समीक्षा भइरहेको छ होइन, अलिकति प्रभावकारी रूपले उहाँले काम गर्न सक्नु भएको छैन भन्ने एउटा किसिमको उहाँले बोल्ने र जनतामा एउटा किसिमको निराशा हँसाउने काम बढी गर्नुभयो भन्ने मैले पनि पब्लिक मतहरूबाट कलेक्सन गरेँ। ज्ञानेन्द्र शाहीजी, जनता सदन र सरकार, जनताले चुनेरै सदनमा संसद बनाएका हुन्, त्यहाँ सदनसम्म पुर्याए पार्लियामेन्टसम्म, र पार्लियामेन्टले नै सरकार गर्यो।
प्रधानमन्त्री
भन्नुको अर्थ सबैभन्दा सर्वव्यापी, सबैभन्दा शक्तिशाली जनता होइन।
हो त, जनता भन्ने कुरा मान्दैनन् नि। 85 लाख त हस्ताक्षर बुझाएका छन्, यी जनता भन्ने त मान्दैनन्। अर्को कुरो भनेको नेपालको इतिहास होइन, विश्वको इतिहासमा पहिलोपटक एकजना बिरामी डबल किडनी हालेर बिरामीले देश चलाइराखेका छन्, जो आफ्नो जुत्ता आफै लाउन सक्दैनन्, संसदको रोस्टममा उभिएर भाषण गर्न सक्दैनन्, बुझ्नुभयो? अनि बिरामीले चलाएको देश त धेरै राम्रो चले हो यो, अझ राम्रो हो यो। हामी जनता बेकुब हो, बिरामीले देश चलाइरहेछन्, अझ बिरामीले यसो गर्यो भनेर हामी विरोध गर्छौँ। बिरामीले बिचरा होसै छैन, होस नभएपछि के गर्नु, त्यो बोल्न त पर्यो त। उहाँ स्वयं संसदको रोस्टममा उभिन सक्नुहुन्न। तपाईँले हेर्नु भएको छ नि, बसेर रोस्टममा कुरा गर्नुहुन्छ, एउटा जुत्ता लगाउन नसकेको फोटो आएको छ, आफ्नो खुट्टालाई धान्न सक्नुहुन्न उहाँ प्रधानमन्त्रीज्यू। अनि त्यस्तो बिरामी जो बेडमा सुतेर सुई लिएर तपाईँको ग्लुकोज पानी खाने मान्छेलाई देशको शासन सत्ता चलाउन दिएको छ।
ज्ञान साईजी, अलिक बुझ्न नसकिएको,
अझ उहाँलाई जनतामा कमजोरी हो, जनतामा कमजोरी।
ओके, बुझ्न नसकेको कुरा जस्तो एमसिसी
अनि एउटा कुरो तपाईँलाई, एउटा कुरो क्या, एउटा कुरो म भन्छु, विदेशतिर बस्नुहुन्छ तपाईँलाई थाहा होला, तपाईँहरूका देशका प्रधान बसिया ठाउँका देशका प्रधानमन्त्रीहरू कति एक्टिभ हुन्छन् क्या फिजिकल रूपमा, मेन्टली रूपमा। क्यानाडाको प्रधानमन्त्री त हेर्नु त भर्खरको युवा हुनुहुन्छ, अस्ट्रेलियाको त्यस्तै छ क्या, तपाईँको सटफट टक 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 हिँड्छन्। तर हाम्रा देशका प्रधानमन्त्री बुढा भए वृद्ध, पेन्सन खाएर घर बस्नुपर्ने अवस्था, त्यही पनि बिरामी, अनि यिनले विकास गरेनन् भनेर हामी तल जनता ताली पड्काउन हामी बेकुफ्ता हो।
एक्टिभ हुन्छन्, सानो गल्ती भयो भने पनि इमिडिएटली एक्सन लिन्छ सरकारले। हामीले जिम्बाब्वेकै कुरा गरौँ न, जिम्बाब्वेका स्वास्थ्य मन्त्रीले यही कोभिड-19कै स्वास्थ्य सामग्रीमा ठुलो भ्रष्टाचार गरे, अहिले जेलमा हुनुहुन्छ। हाम्रो यहाँ पनि प्रश्न त उठ्छन्।
मुद्दा लागेको छ एसबी सर, अख्तियार अनुसन्धान आयोगमा स्वास्थ्य मन्त्रीका विरुद्धमा मुद्दा दर्ता छ, तर पनि अनुसन्धान गर्दैनन्।
ओके, कसले गर्न खोज्दैछ ज्ञानेन्द्र शाहीजी? को को अहिले कोभिड-19को यही मारमा को को भ्रष्ट छन् र कसले संरक्षण गर्दैछन्? जनतालाई क्लोज पारिदिनुहोस्।
संरक्षण गर्ने प्रधानमन्त्री नै हुनुहुन्छ। मेन कुरा भनेको उहाँ नायिका नै प्रधानमन्त्री हो। कारण यस्तो छ, प्रधानमन्त्रीलाई पनि बाध्यता छ क्या। प्रधानमन्त्रीलाई मैले राम्रोसँग भने नि, केपी शर्मा ओली जस्तो व्यक्तिगत रूपमा राम्रो मान्छे कोही पनि छैन। हेर्नुहोस्, व्यक्तिगत रूपमा यहाँ सुन्नुहोस्, आफ्नो प्राइभेट, एकछिन एकछिन, आफ्नो प्राइभेट सम्पत्ति पनि सरकारको नाममा गर्नुभएको छ उहाँको रिटायरमेन्ट लाइफ पछाडि।
तर बाध्य कसले बनायो?
न सन्तान छन् न केही छन्, लामो त्याग र सङ्घर्षबाट उनी आउनु भएको छ, आउनु भएको छ नि। तर उनका वरिपरिका कार्यकर्ता नपाल्दासम्म उहाँ त्यो शक्तिमा पुग्न सक्नुहुन्न। अब उहाँका तलका भनेको विष्णु पौडेल, ईश्वर पोखरेल, ईश्वर पोखरेलका छोरा, विष्णु पौडेलका छोरा, त्यसपछि गएर यिनीहरूका आसेपासेहरू छन् नि, जो विष्णु रिमाल, ओम्नीहरू, अजगर अलीहरू छन् टन्नै। अब यिनीहरूले प्रधानमन्त्रीको फाइदा उठाएर गप्ल्याक्क गप्ल्याक्क खाएका छन्, खाएका छन्। यिनीहरूको पुस्तौँ पुग्ने सम्पत्ति यिनीहरूले तपाईँको कोरोना फन्डबाट युज गरिसके, त्यसमा स्वास्थ्य मन्त्री पनि पर्नु भएको छ। अब प्रधानमन्त्रीज्यूले उहाँलाई कारवाही गर्नु भने के हुन्छ, विष्णु पौडेलजी गएर प्रचण्डको खेमामा उभिदिनुहुन्छ। उभिएपछि त प्रधानमन्त्रीको सरकार के भयो, ढल्यो। बिचरा सिर्फ प्रधानमन्त्रीको कुर्सी बचाउनका लागि भए पनि भ्रष्टाचारलाई कारवाही हुँदैन। म आज पनि आग्रह गर्न चाहन्छु, त्यो अरबौँ भ्रष्टाचार भयो भन्छन् कोरोनामा 10 अर्ब होइन, त्यसमध्ये 10 रुपियाँको चक्लेट पनि किनेर खानु भएको छैन जस्तो लाग्छ मलाई प्रधानमन्त्री। तर उनका आसेपासे को कोले खाए प्रधानमन्त्रीलाई पनि थाहा छैन। तर प्रधानमन्त्रीले कारवाही गर्नका लागि यदि अगाडि बढ्नु भयो प्रधानमन्त्रीको कुर्सी नै जान्छ। यो शासन पद्धतिमा देश कहिले पनि अगाडि बढ्दैन। यही शासन पद्धतिमा अनुसार अर्को कोही मान्छे प्रधानमन्त्री भए पनि हुनेवाला केही पनि छैन।
ओके, प्रधानमन्त्रीज्यू आफै पनि एउटा उमेर पुगेको पाको मान्छे हो होइन, र उहाँलाई पनि एउटा त्यस्तो किसिमको महसुस होस् कि मैले यो संसार छोडेर गए तापनि मलाई चाहिँ नागरिकले एउटा राम्रो प्रधानमन्त्री हुनुहुन्थ्यो, राम्रो व्यक्तित्व हुनुहुन्थ्यो भन्ने त्यो चाहिँ एउटा अझै पनि उहाँले त्यो बाँकी राख्नु भएको छ कि त्यो ठाउँ, त्यो स्पेस।
हो,
तर चाह्यो भने उहाँले कारवाही गर्न त सक्नुहुन्छ विदिन 24 आवरभित्र मजाले सक्नुहुन्छ।
सक्नुहुन्छ मजा। तर बिचरा उहाँलाई यहाँ समस्या यस्तो छ, नेपालको प्रधानमन्त्रीज्यू तपाईँ सबैले सुन्नु भएको छ, काठमाडौँमा मास्क लाउनु पर्दैन भनेर उहाँले सार्वजनिक मञ्चमा बोलिदिनु भयो।
ओके,
किन थाहा छ हजुरलाई?
किन?
किनकि उहाँका वरिपरि बस्ने आसेपासेले काठमाडौँ भनेको अमेरिकाभन्दा सफा भइसक्यो भनेर लगाइदिए। प्रधानमन्त्री स्वयं बिरामी हुनुहुन्छ, डायलाइसिस गर्नुपर्छ। उहाँको तपाईँको आइसकेपछि जुत्ता त लाउन सक्नुहुन्न, रोस्टममा उभिन त सक्नुहुन्न। अर्काले भनेको भरमा तपाईँको एमसिसीको कुरा गर्नुपर्छ, अर्काले भनेको भरमा बाहिरको बयान गर्नुपर्छ, आफै अध्ययन त गर्न सक्नुहुन्न। अनि यो अवस्था भइसकेपछि प्रधानमन्त्रीज्यूलाई तपाईँको के आसेपासेहरूले यसरी घेरेर राखेका छन् कि उहाँ केही पनि गर्नु, बिचरा उहाँलाई त बाहिर के के सुनाएका छन् जस्तो लागेको छ भने त्यो वरिपरिकाले ए 10 अर्ब रुपैयाँमा त हामीले कोरोनाका सबै मान्छेलाई उपचार गरेर सक्यौँ। यो कसरी देखिन्छ भने सरकारले भन्छ कोरोनाबाट मरेका मान्छे 19 जना कि 17 जना थिए प्रधानमन्त्रीले भाषण गर्दाको दिनमा सरकारी डाटामा। प्रधानमन्त्रीज्यू भन्नुहुन्छ 2 जना मरे कोरोनाले भन्नुहुन्छ। सरकारको डाटा र प्रधानमन्त्रीज्यूले बोलेको कुरा सुहाएन, म्याचै भएन। किनकि प्रधानमन्त्रीका वरिपरिका आसेपासेले के लगाइदिए भने अरू मान्छे कोरोनाले मरे होइनन्, त्यत्तिकै मरेका हुन्, 2 जना मरेका हुन् भने त्यो वरिपरिका जो सल्लाहकारहरू छन् यिनीहरूले यतिखेर लुट कान्छा लुट प्रधानमन्त्रीको फुल फाइदा उठाएका छन्। हेर्नुहोस्, उहाँलाई इतिहासमै नयाँ, किन प्रधानमन्त्री केही सायद प्रधानमन्त्रीको सिग्नेचर पनि अरूले गर्छ जस्तो लाग्छ मलाई।
सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूलाई मिसयुज गर्न खोजिँदैछ, बडो गम्भीर रूपले।
ए बाबा 100% मिसयुज छ नि उहाँको।
हजुर, मिस।
उहाँले गर्ने भाषणहरूदेखि लगेर उहाँले गर्ने व्यवहारहरू, जस्तो काठमाडौँमा मास्क लाउनु पर्दैन, यदि प्रधानमन्त्रीले आफै बाहिर अध्ययन गरेर हेरे भइदिए भए त उनी त बेकुफ हुन्थे नि, आफैले आफै बेकुफ हुन्थे नि। यत्रो धुलोमा पनि मास्क लाउनु पर्दैन, सभा भइसक्यो, म कसरी भन्नु। अब हिजो सरकारी डाटामा तपाईँको 17 जना कोरोनामा मर्या भनेर देखाएको छ, उहाँ तपाईँको भाषण गर्दाखेरि भन्नुहुन्छ 2 जना मर्या छ। उहाँलाई उहाँ आफै पढ्न सक्नुहुन्न, प्रधानमन्त्रीज्यू आफै अध्ययन गर्न सक्नुहुन्न, किनकि उहाँ बिरामी हुनुहुन्छ बाबा। डबल डबल मृगौला हाले मान्छे धन्न शासन गर्न सकेका छन् भन्नु न, उहाँलाई त दैवले शक्ति दिया रहेछ। उस्तै अरू मान्छे डबल डबल मृगौला ट्रान्सप्लान्ट गरेका मान्छे त उड्न पनि सक्दैन, उहाँ त भाषण गरिराख्नु भएको छ। भने पछाडि हालत के होला भन्नुहोस् न। यसैको फाइदामा अहिले एमसिसीबाट अरबौँ रुपियाँ कमाउनेहरूले यो देश बेच्न लागिरहेछन्, तर प्रधानमन्त्रीज्यूलाई सुनाउने मान्छे कोही पनि छैन।
ओके, हामी कार्यक्रमको अन्त्य एमसिसी पारित हुन खोज्दैछ भनेर तपाईँहरूले अब आन्दोलनको आधी बेहोरी ल्याउनुपर्छ भनेर एउटा किसिमको प्रचार प्रसार पनि भइरहेछ।
हेर्नु
कस्तो आन्दोलनको स्वरूप?
होइन, आन्दोलनको आदि हामी 13 गतेबाट करिब करिब हामी आन्दोलनको सुरुवात गर्ने चरणमा छौँ होइन।
ओके
भोलि पनि महिलाहरूको आन्दोलन छ, त्यसमा हाम्रो एकीबद्धता रहनेछ। र अर्को कुरा, अब हामीले गर्ने होइन, नेपाली जनताले गर्ने। एमसिसीका बुदा बुदा पढ्ने, सही लाग्छ भने घर सुतेर बस्ने, गलत लाग्छ भने उठिहाल्ने, आफ्नो निर्णय आफै गर्ने, जनता लाटा भएर यिनीहरूले सोचिराखेका छन्। एमसिसी पारित भइदिएर भोलि रुनुभन्दा आज रौ क्या बरु, भोलि दुःख पाउनुभन्दा आज दुःख पाऊ। देश पुरै बेच्दैछन्, यो चान्चुने कुरा होइन। यो महाकाली सन्धि जस्तो एउटा सामान्य सन्धि होइन, यो कोशी ब्यारेजको सन्धि जस्तो सामान्य सन्धि होइन, यो त देश नै अर्काको हातमा सुम्पिने सन्धि हो। यतिखेर पनि नेपाली नागरिकहरू सडकमा आएनौँ, यतिखेर पनि नेपाली नागरिकले तपाईँको आवाज उठाएनौँ भने हामी र पशुमा केही पनि फरक छैन। पशुलाई ल्याएर घाँस काटेर हालिदियो, हामीलाई के गर्यो, दाल र भात ल्याइदियो, खाइदियो, वास्तव त्यति हो। जनतामा कमजोरी देख्छु म चाहिँ, नागरिकमा कमजोरी। हामी नागरिक उठ्नुपर्छ
ओके, ज्ञान शाहीजी, यो आन्दोलनले सकारात्मक रूप लिएला या रिजल्ट देला?
अनि सकारात्मक रूप लिनुपर्छ। एमसिसी रोक्नुपर्छ, बुदा नसच्याउँदासम्म एमसिसी पारित गर्नु हुँदैन। यस्ता राष्ट्रघाती बुदा त सच्याएर पारित गर्नु पर्यो नि, गरे पनि। यो गरेन भने भोलि एचपी सर तपाईँ र म यसरी फ्रिडम कुरा गरेर पाउँदैनौँ हामी। अमेरिकाको इन्टरफेयर, भोलि कोही एउटा अमेरिकनले नेपालमा आएर आगो लगाइदिन्छ, उसलाई नेपालको कानुन लाग्दैन, नेपालको राष्ट्रिय कानुनभन्दा त्यो ठुलो हुन्छ। अनि के त्यतिखेर सहेर बस्ने, सहेर बस्ने कि लडेर बस्ने? अब जिम्मा नेपाली जनताको हातमा छ। यदि नेपाली जनता साँच्चैका नेपाली नागरिक हुन्, नेपालको स्वाभिमान चाहन्छन्, राष्ट्रियता चाहन्छन्, नेपालमा राष्ट्रियता दुनियाँ खोक्रो नाराको कुरा होइन यो।
प्रत्यक्ष असर पर्छ यसले। भोलि यही नेपाली आज घर जो सुतेर बस्छ एमसिसीको बारेमा पनि बोल्दाखेरि या मलाई मतलब छैन भनेर बोल्छ, उसैको छोरी भोलि बलात्कार भयो भने के गर्छ? त्यतिखेर रोएर बस्छ। के गर्छ? रोएर बस्छ। भोलि अमेरिकनले बीच बाटोमा बम पट्काएर तपाईँको हत्या र हिंसा, जातीय हिंसा भएर कोही छोरा मारिँदाखेरि के गर्छ? रोएर बस्छ। अहिले किन उड्नै नहु, यही नेपाली जनता सुतेर बस्छन्, नेपाली जनता भेडा छन् भनेर थाहा पाएर अमेरिकाले एमसिसी लागू गर्न खोज्दैछ। यदि यसको हिम्मत र दम छ भने चाइनामा एमसिसी लागू गरेर देखान, यदि दम र हिम्मत छ भने भारतमा लागू गरेर देखान, यदि यसको दम र हिम्मत छ भने क्यानाडामा लागू गरेर देखा, त्यही तपाईँको जापानमा पनि गरेर देखा भन न। हिम्मत छ, त्यहाँका जनता सचेत छन्, राजनीतिज्ञहरू बिक्री हुँदैनन्। हाम्रो यस्तो राष्ट्रघाती कुरा 49 देशमा एमसिसीको प्रस्ताव लगेर गयो, 28 देशमा रिजेक्ट गरियो, जम्मा दुईवटा देशमा तपाईँको अहिले त्यो पनि संशोधन गरेर पारित गरेर लागू भएको छ, जम्मा दुईटा देशमा। सबै देशमा यसलाई कुकुर लखेटे जस्तै लखेटेका छन् एमसिसीको प्रस्ताव दिँदाखेरि।
ओके, नेपालबाट पनि अब लखेट्नु पर्छ।
होइन, यदि पारित गर्यो भने नेपाली जनताहरू, मैले आग्रह गर्छु यहीँबाट हेर्नुहोस्, घर सुतेर नबस्नु।
ओके
जो सांसद पारित गरेर भोट हाल्न जान्छ त्यो तपाईँको निर्वाचन क्षेत्रमा फर्किने हो, गला समाउने दिन आउँछ, घाँटी समाउने दिन आउँछ। किनकि यो देश बेच्ने अधिकार त्यो सांसदलाई हामीले दिएका छैनौँ। उसको मात्र देश होइन यो, हामीहरूको पनि देश हो। त्यो नेपाली जनताले गर्छन् भन्ने म विश्वास छु।
ओके, महत्त्वपूर्ण समयका लागि धेरै धेरै धन्यवाद ज्ञानेन्द्र शाहीजी।
हस्, धन्यवाद।
दर्शक महानुभावहरू, आजको यो बहस कस्तो लाग्यो तपाईँहरूको प्रतिक्रिया पनि चाहिन्छ। त्यसका लागि तपाईँहरूले oesnepal@gmail.com र hbtamrakar.oesnepal@gmail.com पठाउन नबिर्सिनुहोला। म एचबी ताम्राकार पनि बिदा चाहन्छु। नमस्कार।